सलमानसँग नेपाली नायिकालाई कोरसमा नाच्न अफर। बलिउडका चर्चित नायक सलमान खान नेपाल आउँदैछन्। मार्च 10 मा आयोजना हुन लागेको दबङ द टुरमा उनी आफ्नो टिमसहित नेपाल आउँदैछन्। सलमानको यो सो हेर्नको लागि करिब 50,000 दर्शकको अपेक्षा आयोजक ओडिसी ग्रुपले गरेको छ। तर यो सोका लागि नेपाली चलचित्रका चर्चित नायिकाहरूलाई सित्तैमा कोरस नृत्यका लागि प्रस्ताव गरिएको दावी गरे, जुन प्रस्तावलाई नेपाली नायिकाहरूले अस्वीकार गरेको बताए। यसै सन्दर्भमा संवाददाताहरूले आयोजक ओडिसी नेपालसँग सम्पर्क गर्दै कुनै पनि कलाकारलाई निशुल्क रूपमा नृत्यको लागि प्रस्ताव नगरिएको जिकिर गरे। नायिका प्रियङ्का कार्की, स्वस्तिमा खड्का र मोडल एलिसा राईलाई सलमानसँग कोरस नाच्नका लागि अफर गरिएको ती अभिनेत्रीहरूले बताए। सेलेब्स म्यानेजमेन्ट कम्पनीले यो कार्यक्रमको लागि नेपाली सेलिब्रेटीको व्यवस्थापन मिलाउने जिम्मा लिएको छ। बुझिए अनुसार 8 जना नायिकालाई यो अफर गरिएको थियो, जसमा चार चार जनाले पृष्ठभूमिमा नाचेर सलमानलाई साथ दिनुपर्नेछ। नायिका स्वस्तिमा खड्काले संवाददातासँग भनिन्, हामीलाई निकै तल्लो स्तरले व्यवहार गरियो। सलमानको सो भनेपछि नेपाली नायिकाहरू त्यसै दौडिएर आउँछन् भन्ने बुझाइरहेछ आयोजकमा। स्वस्तिमाले आफूले कोरस नाच्न अस्वीकार गरेको बताइन्। स्वस्तिमाले भनिन्, हामीले कोरस नाच्दैनौँ, सिङ्गल गीतमा हो भने नाच्छौँ भनेपछि 25 जना कोरस, उनीहरूको ड्रेस र उनीहरूलाई पारिश्रमिकको व्यवस्था पनि हामी आफैले गर्नुपर्ने भनियो, जुन स्वीकार गर्न सक्ने कुरै थिएन। स्वस्तिमा अनुसार आयोजकले सलमान 6 बजे स्टेजमा उत्रिनेछन्, तर 11 बजेबाट फिलरका रूपमा नाच्न प्रस्ताव गरेको बताइन्। स्वस्तिमाले सलमानले नेपाली गीतमा नाच्ने हो भने उनको साथमा नाच्न आफू तयार भएको जवाफ दिएकी बताइन्। तर नेपाली नायकहरूलाई आयोजकले सलमानसँग हिन्दी गीतमा कोरसको रूपमा नाच्न अफर गरेको हो। नायिका प्रियङ्का कार्कीले पनि आयोजकलाई सलमान आफ्नो ठाउँमा चर्चित होलान्, नेपालमा हाम्रो आफ्नै स्थान र इज्जत छ भन्दै आयोजकलाई जवाफ दिएको बुझिएको छ। तर उता सलमान दबङ द टुरको आयोजक संस्था ओडिसी इन्टरटेनमेन्टले भने कुनै पनि कलाकर्मीलाई निशुल्क रूपमा पर्फर्मेन्सको लागि अफर नगरिएको दावी गरेको छ। ओडिसीका सिइओ सीमान्त गुरुङले भने, हामीले नेपाली कलाकारलाई सित्तैमा काम लगाउने भन्ने कुरै छैन, सबैलाई उचित पारिश्रमिक दिइनेछ। कार्यक्रमले नेपाली पर्यटन प्रवर्धनमै सघाउने भएकोले यसका लागि सबैले एक ढिक्का भएर सहयोग गर्नुपर्ने चाहिँ आफ्नो आशय रहेको गुरुङको भनाइ छ। उनले भने, यो कार्यक्रम समग्र नेपालीकै लागि हो, यसमा नेपाली कलाकर्मीलाई अपहेलना गर्ने भन्ने कुरै आउँदैन, हामी सबैको उचित सम्मान गर्दछौँ। ओडिसी इन्टरटेनमेन्टले नेपाली कलाकर्मीसँग सहकार्यका लागि भने छुट्टै संस्थालाई जिम्मा दिएको बताएका छन्। दबङ द टुर नेपाली जनमानसमा निकै नै उत्सुकताको रूपमा रहिरहेको छ। आशा गरौँ यो कार्यक्रम निकै नै भव्य साथ सफल होस्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? तलको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। मन परे लाइक र हाम्रो च्यानल सही होलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।